हेलो गाइस, के छ खबर? अनि म चाहिँ एका बिहान बिहानै फिल्ड जानको लागि रेडी भइसकेको। फिल्ड हुँदा खेत जान आँटी चाहिँ नसोच्नु होला, हाम्रो चाहिँ त्यही भने नि 10 दिनको फिल्ड हुन लागेको छ, उता पश्चिम हिँड्न आँटेको। अनि अहिले बिहानको 5 जस्तो बज्यो, 5:15 भयो होला, 6 बजी कलेज आइपुग्नु भनेको थियो। ए होइन, 5:30 भइसक्न आँटेछ, 6 बजी कलेज आइपुग्नु भनेको थियो। यति अँध्यारो छ बाहिर, न गाडी पाउँछ जस्तो छ, न पठाउले फेरि यस्तो मौका परस हुँदैनन् पठाउहरू, त्यो हुन्छ नि एकदमै प्राइस हाई गर्ने, के गर्छु नि, त्यही पनि जान आँटेको, रेडी भइसकेँ। अनि दिक्क लागेर आइरहेछ म त, निन्द्रा पुगेन क्या। म गाडीमा कति बेर हिँड्नुपर्ने हो, आज भालुबाङकै कहाँ गएर बस्नुपर्ने छ। ओके, अब म हिँडेँ कि ढिलो भयो। म चाहिँ first 1 to be in bus, किनभने यो बस भक्तपुरबाट आउने रहेछ। अनि कोही आएको छैन, म मात्रै छु गाडीमा।
यो चाहिँ टियुको ग्राउन्ड हो कि के अरे टियुको बिल्डिङ हो कि मान्छेहरूको मर्निङ वक सेन्टर रहेछ यहाँ। मर्निङ वक सेन्टर कति धेरै मान्छे मर्निङ वक, राम्रो राम्रो।
यिनीहरू टोपी लाएर आएका छन् यहाँ। यिनीहरू विदेश हिँड्न आँटे, यिनीहरू विदेश हिँड्न आँटे जस्तो सुटकेस बोकेर आइरहेछन्।
म है सुटकेस बोक्ने। हाई।
तँ किन बोकी बसेकी, छोड्देऊ न।
ए किन उहाँ बस्या त? सुरक्षालाई किन एक्लै छोडे कि? सँगै एउटै होस्टेलबाट आएका मान्छे हेर कस्ता पापी। 5वटा ब्याग झुन्डाइछ। यति दुईटा ब्याग हो र? दुईटा मात्रै किन? अस्ति त थोरै लगेको थिएन।
आज कम्ती रहेछ दाजु तपाईँको त, आज कम्ती रहेछ त।
अस्ति 15 दिन सबै यहीँ छ। यहाँ लुगा छ, त्यहाँ खानेकुरा छ, यहाँ भगवान् हुनुहुन्छ।
होइन, मैले त बल्ल अहिले देखेँ, मैले
शैक्षिक भ्रमण अरे, भ्रमणै च्यातिने रहेछ क्या। बाटोमा पर्दा नि के हो के हो भनेर श्रीमती दाजु त्यसले चिन्ला, अरू त गाह्रै छ।
मजाक।
साह्रै नै भएन कि कुच्चेको यार।
पिलित्त परेको देखेको छौ। त्यति राम्रो देखेको छु भने कि यहाँबाट हेरेर पिलित्त परेको देखेको छौ भनेको टाउकै लुकाइ। अब जानुपर्छ वासरुम हिँड।
अब वासरुम गएर आउँछु मामी, छोरो।
ओइ बाई बाई। चेस खोइ कता हो? क्यामेरामा भएर मात्रै भेट ट्वाङ ट्वाङ। खोइ तिम्रो भोटो, भोटो खै? यसले चाहिँ छोरीको भोटो लिएर आइरहेको थिएँ, देखाउनु न एकचोटि अलिकति माथि निकालेर। पास्नीमा गिफ्ट आएको थियो अरे भोटो सिलाउनु भनेर, उसले चाहिँ बोकेर आइसक्यो म त्यत्रो हुन्छ भनेर। यहाँ चाहिँ रुट पर्मिट माग्दैछन् कि के गर्दैछन् पनि, कत्रो टाइम लगायो लगायो।
ताजै हाल्ने बेला न।
पुरा गफ दिँदैछ नि शान्ताले।
4 वर्ष धर्नै बसेको त दालचिनी सिकिरी के हालेर कस्तो मिठो
परेला पुरै बिचको चाहिँ आधी उधी नै फ्याँकेको चाहिँ पुरै एउटा यहाँ हेर, एउटा गाडी पनि कुद्ने रहेछ क्या यहाँबाट, त्यो बिच बाटोबाट हेर न।
उसको त्यो साइकल मात्रै जान्छ जस्तो छ। उसको साइकल।
यसको रिक्सासम्म त जाला। मेरोबाट ट्रक कुद्छ, मेरो ट्रक कुद्छ।
ट्रक
बसिराख्नु नि बाहिरै, किन आएका? यहीँ बस्दा भइहाल्थ्यो नि। थोरै बेर होइन, आधी घन्टा जति भइसक्यो, रुँगेको रुँगै रुँगेको रुँगै।
हामी महिना बस्ने ओबेरा होटलमा आएर फर्स्ट फ्लोर 3 स्टार।
ह 3 स्टारमा चिमोट न कैलाश फेरि नयाँ नयाँ चस्मा पनि नयाँ छ हो, चस्मा पनि नयाँ हो। राम हेर नसुना कि आइफोन आएको रहेछ।
हेर कस्तो यो दा
कुन हो? खाँदैन खाँदैन, लक्ष्मीले खाँदैन।
ढाडै तँलाई दिन्थेँ म।
ए वाउ, सगरमाथा। ओइ गाइज हेर बाहिर सगरमाथा हेर्नु न। ऊ त्यो चाहिँ माछा पुछ्रे हो, अनि यो चाहिँ सगरमाथा एकर्डिङ टु मी।
पाण्डे तिमीले त अनि लमी भयो अरे त, बरु मोबाइलबाट राम्रो आउँदै गयो।
राम्रो राम्रो। त्योहरू खाँदैछन्, म त खान्न, म त गरिब छु, मसँग पैसा छैन, म चाहिँ यहाँ पिङ खेल्दैछु। त्यो चाहिँ हाम्रो पिङ हो, ब्युटिफुल पिङ, राम्रो हुन्छ। मलाई म दीक्षा खान्न अरे, हामी खाउँ भन्दैछन् यिनीहरू, मलाई छुट्याउन खोज्दैछन्। यस्तो हुँदो रहेछ फेक फ्रेन्ड्स भनेको कस्तो हो भन्ने कुरा यहाँ हेर्नु। अनुहार कैलाश यता हेर, प्रन्त यता हेर, सुमन यता हेर, यस्तै हो फेक फ्रेन्ड्स भनेको चाहिँ। फेक फ्रेन्ड्स
ठिकै चुडिएला है भरे
आफू मात्रै खाने, यो दीक्षालाई नखाने भन्ने कुरा सल्लाह गर्दैछन्।
आजै फेरि चुडियो भने
खान्न म, अब यस्तो अपहेलना गरेर चाहिँ म किन खान्छु?
हो डाइटिङमै बस्छ यार।
कति लियौ, कति दिन आँटेको भनिदेऊ त, यहाँनिर देखाउ त।
साथीले भन्यो होइन, मैले कति भनेको नभन यार, मेरो ससुरालीमा त दुर्नाम छ यस्तो कुरामा।
ए देखाउ न, कति कति नोट दिने यस्तो तिमीले।
के भएछ भने
उसले पनि 20 को नोट दियो, उसले 10 10 10
भनेकै बाहुनी म बेहुला अनेर आउने ढिलो भयो होइन, अनि बिहे त्यसै ढिलो भयो।
झर्दैन हौ।
अब हाम्रो फेरि त्यहाँ केही नसोचाइ गर्ने कर्म भन्न थाले, झन् ढिलो भयो।
अँ
भरे लास्टमा फ्लाइट थियो धन्न 1 घन्टा डिले भयो।
मैले यस्तो यस्तो घुम्ने भएँ क्या, त्यही भएर ठोकेको।
5 ए त्यही भएर पनि रहेछ के अरे, अनि त्यसै ढिला भइसकेको थियो फ्लाइट छुट्ला भनेर।
मलाई थाहा छैन, मलाई
सरस्वती
त्यहाँबाट त नुन किन्न पनि आधी घन्टा हिँड्नु पर्छ।
यहाँनिर चाहिँ हामी खुकुरी
ओइ नारायणघाटमा पुग्दा त मरिहाल्छ नि भोकले, कुरिन्टारै खाऊ।
नारायणघाट अरे,
कुरिन्टार कि नारायणघाट भन्छ।
यसले बिहानै भात पकाएर खाएर आएको, राम्रो लास्टमा बसेको यत्तिकै।
मलाई फेरि भोक लागिसक्यो, यस्तो हल्लाउँछ।
हेलो
पानी खाएर आएको म चाहिँ,
पानी खाएर आएको,
पानी खायो त्यो नि भोमिट भयो यार।
कहिले भमिट गर्यो?
बिहान घरमै क्या
मैले चाहिँ पानी मात्रै खाएर आएको, मैले पनि एक ग्लास। अब चाहिँ राम्रो बाटो आयो अलिक।
अब चाहिँ भिनाजुले कन्फर्म पत्ता हो भन्नु त्यसमा बन्यो कि बाटो आउँछ हेरेर आउने
मनोकामना जाने बाटो ल खोइ के खोइ हौ केबल कार? मेरो भिडियोमा किन आएन? कहाँ छ केबल कार?
सबै खाएले
हालिदिनुपर्छ कि अब तिमीलाई जलाउनु
केले छोपो?
तिम्रो एउटा सबै खायो
तट भएन, अब फेरि यहाँ जाम भयो जस्तो छ। ल यो मनोकामनाको केबल कार देखियो देखियोस् नदेखियो यहीँ हो, यहीँ झाडी पारी हो।
नदेखिए पनि यही हो।
ऊ देखियो, ऊ ऊ
ओ
ल अब देखियो ल।
हो त, यही हो केबल कार।
ओ
हामी चाहिँ यहाँनिर अहिले कुन ठाउँमा आइपुग्यौँ? हेलो गाइज, कुन ठाउँ भन्छ यसलाई? कुन ठाउँ हो?
इच्छा मनोकामना होला।
मनोकामनादेखि अलिकति माथि।
यो मुगलिन हो होइन।
अनि मुल
अब हामी चाहिँ यता तलतिर गएको भए मुक्तिनाथ जाने बाटो पुग्छ हाम्रो। आज पुरा हुन्छ, हामी मासतिर लाग्यौँ। अहिलेलाई चाहिँ सुन्तला किनिदिउँ न पहिलो कुरा होला।
अहिलेलाई चाहिँ उहाँ कान्छी औँला उठाइसक्यौँ।
किन्न सक्ने यही सुन्तले हो। सुन भाउ बढिसक्यो,
घट्यो भने होइन,
घट्यो पनि कति घट्यो भन्ने हो नि त।
सुन्तला त अहिले त पुरा सिजन होइन त,
नेभीको सुत्ने दुखो
कस्तो मेरो पैसा
मैले किनेको
किन्छौ
फोन
मेरो। हेलो
अघि मेरो पैसा लिएर कतिजनाले गरे भनेर सिधै।
स्विच अफ गरेर। ठ्याक्कै मलाई त्यही याद आउँदैछ, पशुपतिमा गएर अनि बाँदरहरूलाई बोलाउँदाखेरि कसरी आउँदै एक एकवटा टिप्दै जाँदै गर्छन् नि, आऊ आऊ।
राम्रो चाहन्छु।
सलन बाँकी छ है, सलन बाँकी
ओए नसक, दाईलाई पनि एक दुईवटा, दुई दुईवटा नजिक तिमीहरू त नि
सलन बाँकी छ क्या फेरि के दिनु यार।
आफूलाई राखेको छैन उसले।
अरूले मिठाई दिँदा म आफ्नो भाग थापेर तिमीलाई दिन्थेँ। सुन्तला के गरेको
सुन्तला मैले एउटा मात्रै राखेको छ, म त्यस्तो आसक्ति बेहोरा देखाउँदिनँ। दाईलाई देऊ,
राम्रो निकालिसक्यो।
ऊ अरू आएकै छैनन्।
राखेको छ पहिला आफ्नो भाग साथीको भाग राखेको छ।
ए कसले दुईटा पक्रेको छ देऊ बाँदर बेहोरा, आसक्ति बाँदरहरू। राम राम राम।
लक्ष्मी केरा लिएर आउन, केरा आउन दाइलाई
म भित्तामा बस्छु, अब लक्ष्मी बिचमा बस्छ है।
आफै उठाएर ल्याउनु त भएन नि त।
बाबा न भोक लागेको छ न।
ए ब्याग झरेर फेरि यो कैलाश नि दुई दुईवटा लिएर बसिरह। लक्ष्मी लास्टबाट स्टार्ट गर न, लास्टबाट। हेर हेर कोला खाएका। यो चाहिँ हो चितवन नेसनल पार्क। यो चितवन नेसनल पार्कको एरिया पर्छ अरे यो चाहिँ। खोइ लन्डन ब्रिज, ए ऊ London Bridge, London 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 London. हिँड है, हिँड भात खाना हिँड। लक्ष्मी चाहिँ बसिरहेको छ, हामी जाउँ
गाडी रोकिदिन्छु म।
भन्दै हुन्छ सरले।
बालेनलाई बेलुन भन्छ नि एउटा कुन चाहिँमा
नखाए पनि बाहिर निस्क नि त तिमी।
उसले खान्छ होला नि त, के गर्छ
होइन यताउता घुम, किन गाडीमा बसिरहेको छौ त?
म पनि खान्छु नि,
उसले के खान्छ होला नि त हौ।
म पनि खान्छु कि
ए सातुहरू खाउ न त। लु निस्क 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 निस्क।
एकछिन खाँदिनँ।
म त ब्याग सेक पनि लाँदिनँ। कहाँ लान आँटेको? म यहाँबाट देखेँ, यहाँनिर म यहाँनिर छु नि, देख्यौ? म हल्का देखेँ। यही हो है म। हेलो गाइज, आधी उधी गइसक्यो। तारा होटल आधी तारा छ, तारा हुँदा हुँदै सट्ट तारा गरेर लु जाउँ।
ल लक्ष्मी नयाँ पऱ्यो।
यस्ता भनेको
आयो खाना। यो चाहिँ बुटवल हो अरे, हो कि होइन मलाई थाहा छैन। हो कसले फिक्स भनेको बुटवल?
होइन,
यति सानो छ बुटवल।
बुटवल त हो नि, त्यो बटौली हो।
बटौली हो
बटौली बजार हो नि। बुटवललाई उतातिरका मान्छेले बटौली बजार हो।
पटौलीको बस तर बजाउँदै
के?
बजार
बुटवलै हो
होइन होला यार।
यो, यसलाई थाहा हुनुपर्ने त हो।
होइन होइन, बुटवल त होला। त्यो यति सानो हुन्छ बुटवल सर? मुम्बई आएकै छैन बुटवल आएको।
उतापट्टि छ क्या, अलिक आउँछ घुमेरै छ क्या।
ए त्यो चाहिँ भन्नु अघि मुगलिन आयो भने यस्तै हो, मुम्बई नै आएको छैन, कहाँ बुटवल आएको?
खै भैरवा एयरपोर्ट यही हो? ए अब यो कस्तो बाहिरैबाट रह नि।
अनि इन्टरनेसनल एयरपोर्ट हो नि त, ठुलो छ नि त यहाँबाट उता, सानो छ त यो। भैरवा पोखरा गएको त म, बबाल ठुलो छ, बबाल ठुलो।
यो चाहिँ लुम्बिनी जाने बाटो अरे, हो कि होइन? हो दाइ, यहाँबाट भित्र गयो भने हामी भ्याउँछौँ नि पछि।
अँ
उताबाट हिँड्दा कतिखेर हुन्छ अनि के गर्नु?
के भयो, दुईटा भिन्नै भिन्नै जुत्ता भएछ? यसले बिर्सिँदैन। हामीले चाहिँ पान खान आँटेको यहाँनिर है। लुम्बिनी पस्ने ठाउँ यहाँ हेर, यी यहाँ हेर, यी हो, त्यहाँबाट लुम्बिनी जाने अरे यहाँबाट। अँ
हो त्यो
आइकस आगा 2015 साइन्टिफिक इकोमस।
आएको छैन हौ, इकमस Scientific symposium.
यो चाहिँ के अरे हाम्रो एकदम राम्रो ठाउँ, ब्युटिफुल प्लेस। यो ठाउँको नाम लुम्बिनी त होला नि। कपिलवस्तु रूपन्देही, रूपन्देही, रूपन्देहीमा हो र।
रुममा हेर्नु धुलो हेर्नु कति, तर ओहो मास्क लाउनु पर्ने भयो।
यस्तो हिस्टोरिकल प्लेसेसमा पनि यस्तो धुलो। What is this pollution?
Lumbini बौद्ध विश्वविद्यालय अरे त्यतापट्टि, यता जाने बाटो
खै यो चाहिँ विश्वविद्यालय जानको लागि जाँदै गर्नु उता, यो गौडाताल समथिङ कतै हो। हाम्रो बेस्टो यहाँनिर नयाँ नयाँ लुगा लाएर यता अर्को बेस्टो चाहिँ फेरि जिन्दगीमा सबैभन्दा पुरानो के छ त्यो लाएर आउँछ।
अब गाडीमा त किन बिगार्नु,
अँ त्यही भनेर म पनि पुरानै लाएर आइरहेको छु, तर यताको बेस्टोलाई चाहिँ फेरि लाग्दैन।
यो 8 पर्दाको अरे,
उहाँ हेर्नु शिरदेखि पाउसम्म।
यो 8 पर्दाको अरे क्या, 8 पर्दाको अरे, यो 10 पर्दाको अरे,
सबै नयाँ, सब नयाँ।
यो 10 पर्दाको होइन, यो नयाँ भनेको छ, जुत्ता पनि नयाँ हो।
यो चाहिँ 8 पर्दाको।
म मान्छे मात्रै पुरानो भयो।
यो त युनिसेफ।
के हौ?
तिमी त्यो खानु नि पान, त्यो खानु नि ए चारवटा भनौँ न।
खान्छु, छिटो गरिदिनु।
अब हामी चाहिँ लगभग प्युठान पुग्न लागेको छौँ।
भालुबाङ पुगेकै छैन अरे, भालुबाङ पुगेकै छैन।
के भयो?
म चप्पल दिन्न।
मलाई चाहिँदैन। यहाँबाट कति किलोमिटर अरे लक्ष्मीज्यू?
कति किलोमिटर?
लमैबाट हाम्रो अब लगभग
55 कति किलोमिटर छ अरे?
अब 55 किलोमिटर भनेपछि
लगभग 1.5 घन्टा।
एक किलोमिटर 1 मिनटमा पुगिन्छ।
60 किलोमिटर कहाँ पुग्छ? 1.5 लाख।
अनि तराईको बाटोमा त पुगिन्छ त।
अहिले राति यो घोमोटमा ट्रकसँग हिँड्नुपर्छ।
त्यस्तो कुदाउन पनि सकिँदैन नि त। 1.5 घन्टा चाहिँ। ओहो।
अनि पर्दैन नजाने, पानी त खाएको छैन। यो ठाउँको नाम चाहिँ के भन्दा राप्ती फ्युल सेन्टर, गढवा गाउँपालिका, Deukhuri. This is Dang for you. Finally हामी चाहिँ प्युठान आइपुगिसकेका छौँ। मरे मेरो त मुन्टो अरारियो, घाँटी दुख्यो, खुट्टो दुख्यो,
पैसा होला पहिले भन्यो भने यतिजनालाई यति यतिजना बस्ने भन्नुभयो, सादा खाना भन्नुभयो।
निस्क आयो खुट्टो अरारिएर मेरो त के भन्नु र। आयो। यो चाहिँ हामी होटलमा बसिसक्यौँ अनि यहाँनिर यस्तो रहेछ बाहिर चाहिँ। हामी चाहिँ यहाँनिर अब खाना खान बसेका, खालि हात देखाएरै भएन मलाई त, हात आउँछ क्या जति बेले। खै देखाउँदिनँ त्यसलाई, ठिकै भएछ। मेरो भिडियो ननिकाल गर्छ संस्कृति उ पर चाहिँ। आयो हाम्रो खाना। Where are you? कहाँ गयो त्यसलाई बोलाउन।
हाम्री म्याडम यहाँनिर। यो चाहिँ खाना खाइसकेपछि म होटल देखाउनको लागि आएको त्रिदेव प्यालेस भनेर। ओहो, नयाँ ठाउँ कस्तो छ भनेर वरिपरि हेर्न पनि पाइएन। यहाँ नजिकै चाहिँ राप्ती रिभर छ। हामीले भोलि काम गर्ने पनि राप्तीतिरै होला, तर कहाँनिर छ चाहिँ मलाई थाहा छैन, तर यही एरियाभित्र कतापट्टि छ छन चाहिँ। ओके गाइस, अब चाहिँ हामी रुमभित्र पसिसक्यौँ, सुत्न आँटिसक्यो सबैजना, 12 पनि बजिसक्यो। अनि म भ्लग यहीँ इन्ड गर्छु। भोलि हामी स्वर्गद्वारी जाँदैछौँ, त्यसको पनि भ्लग आउनेछ। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिँदै गर्नुहोला। हस् त, बाई बाई।